करिब 53 वर्षअघि फागुन 16 गते तत्कालीन युवराज वीरेन्द्रको शुभ विवाह भएको थियो। यो विवाह यति विलासी थियो कि संसारकै सबैभन्दा खर्चालु विवाहको सूचीमा पर्छ। विक्रम सम्वत 2025-26 सालमा नेपालको वार्षिक बजेट 67 करोड पुगेको समयमा विवाहको सम्पूर्ण खर्च 16 करोडभन्दा बढी भएको थियो। आजको मूल्यमा तुलना गर्ने हो भने यो रकम झण्डै 12 अर्ब हुन जान्छ। यस विवाह समारोहमा सहभागी हुन 50 देशका राष्ट्र प्रमुखलाई निम्त्याइएको थियो, तर केवल भारत, श्रीलङ्का र लाओसका राष्ट्र प्रमुख मात्र आए भने अन्यले प्रतिनिधि पठाए। 300 जना विशिष्ट विदेशी पाहुनाका लागि काठमाडौँका ठूला होटल सबै बुकिङ गरिएका थिए। 9 दिन लामो कार्यक्रममा देश।